नमस्कार, साङ्गीतिक अभिवादन आदरणीय दर्शकवृन्द, कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी कार्यक्रमका नियमित श्रृङ्खलाहरूमा यसरी नै आफ्ना आवाजहरू मार्फत, आफ्ना स्वरहरू मार्फत योगदान पुर्याउने स्रष्टाहरूसँग, गायककार, सङ्गीतकार र गीतकारहरूसँग विशेष कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रमको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ विजय मानन्धर, जसले प्रशासनिक क्षेत्रमा रहेर, गीत सङ्गीतको क्षेत्रमा रहेर राष्ट्र परिवर्तनमा, राष्ट्रको रूपान्तरणमा आफ्ना आवाजहरूद्वारा योगदान पुर्याउनु भएको छ। उहाँसँग विशेष कुराकानी गर्नेछौँ। नेपाल टेलिभिजन सँगै रहनुहोला। विक्रम सम्वत 2020 साल असार 15 गते काठमाडौँ जिल्लाको चाबहिलमा पिता स्वर्गीय लक्ष्मीनारायण मानन्धर र माता स्वर्गीय चैतमाया मानन्धरको तीन सन्तान मध्येका जेठो सन्तान विजयनारायण मानन्धर प्रशासनिक क्षेत्रमा विभिन्न जिल्लाको प्रमुखको रूपमा कार्यरत रहँदा पनि नेपाली गीत सङ्गीतमा आफ्नो फरक परिचय बनाउँदै आम दर्शक र श्रोताहरूमाझ स्थापित नाम हो, जसले सचेतना र जागरणका आवाजहरू मार्फत जीवनलाई एक उज्यालो भविष्यका निम्ति प्रेरित गर्दै सङ्गीतका माध्यमबाट समाजलाई समृद्ध बनाउने सन्देशमूलक गीतहरू गाउँदै आउनुभएका विजयनारायण मानन्धर नेपाली मौलिक तथा आधुनिक सङ्गीतमा राष्ट्रप्रतिको कर्तव्यबोध र समाजप्रतिको उत्तरदायित्वबोध महसुस गर्न सकिन्छ उहाँको स्वर र गीतहरूमा। स्वर सम्राट स्वर्गीय नारायण गोपाललाई सम्झँदै यसरी आफ्नो गीत प्रस्तुत गर्नुहुन्छ गायक विजयनारायण मानन्धर।
मलाई मनपर्ने गायक म नारायण गोपाललाई सम्झिँदै एउटा गीत प्रस्तुत गर्ने गरेको छु। मलाई असाध्यै मनपर्ने गानामध्ये पर्छ यो। तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ, तिमीलाई मन कि मायालु भनौँ, तिमीलाई म के भनौँ।
गीत सङ्गीतमा प्रेम र वियोगका, त्यसैगरी मनोरञ्जनका भावनाहरू, मर्महरू त हुन्छन् नै, तर यी स्वरहरू मार्फत आशामुखी, जीवनमुखी सन्देश प्रवाह गर्ने एक सशक्त माध्यम पनि हो भन्ने बलियो उदाहरणको रूपमा लिन सकिन्छ गायक विजयनारायण मानन्धरलाई, जुन सिर्जनाहरूले जीवनलाई थप सार्थक बनाउने अभिप्रेरणा जगाइरहन्छ। गीत सङ्गीतप्रतिको गहिरो लगाव, ऊर्जा र क्रियाशीलताले देशप्रतिको माया, सद्भाव र एकतालाई थप बलियो बनाउने हौसला सधैँभरि प्रदान गर्न सकोस् यी आवाजहरूले। गायक विजयनारायण मानन्धरको साङ्गीतिक कर्मले पनि थप सफलता चुम्न सकोस्। हामी खास गरी कार्यक्रम मेरो देश मेरो सङ्गीतमा स्रष्टाहरूको जीवनको बारेमा, जीवनको यात्राको बारेमा चर्चा गर्ने गर्छौँ। यहाँको बाल्यावस्था कहाँ र कसरी बित्यो?
म चाहिँ काठमाडौँको वडा नम्बर 7 चाबेलमै म जन्मेको हो र अहिलेसम्म पनि आफ्नै बुवाहरूको पुर्खा थलोमै यहीँ म आफ्नो जागिरी जीवनदेखि लिएर अहिले रिटायर्डसम्म पनि अहिले पनि यहीँ बसिरहेको छु।
गीत सङ्गीतले मानिसको जीवनमा कस्तो खालको प्रभाव पार्छ भन्ने लाग्छ यहाँको विचारमा?
अब गीत सङ्गीतले मान्छेमा चाहिँ अब धेरै नै प्रभाव पर्दछ। किन भन्दाखेरि कसैलाई केही कुरा भन्नुपर्दा केही सर्टेन मान्छेहरूको बिचले मात्र सुन्न पाउँछन् भने गीत सङ्गीत मार्फत गर्दाखेरि मान्छेले त्यसको ज्ञान पनि प्राप्त गर्ने र एकैपटकमा हजारौँ मात्र होइन लाखौँमा चाहिँ आफ्नो मेसेज पुर्याउन सकिन्छ। त्यसकारण गीत सङ्गीत क्षेत्रमा चाहिँ यो गीत क्षेत्रबाट हामी जति पनि सन्देशमूलक कुराहरू अथवा कुनै पनि कुराहरूमा चाहिँ हामीले जनमानसमा राम्रो एकदम सकारात्मक प्रभाव पार्नमा चाहिँ ठुलो प्रभाव पार्छ भन्ने चाहिँ मलाई लाग्दछ। यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ, यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ, यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ, यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ।
गीत सङ्गीतका पनि विभिन्न पाटाहरू छन् नेपाली समाजमा, खास गरी 20को दशकभन्दा पछाडि एउटा ट्रेन प्रगतिशील वामपन्थी विचारधारामा लाग्नेहरूको समूह पनि गीत सङ्गीतको क्षेत्रमा लागेको हामी देख्ने गर्छौँ। यहाँको आफ्नै जीवनको भोगाइमा पनि त्यो खालको गीत सङ्गीतले समाजमा कस्तो खालको प्रभाव पारेको जस्तो लाग्छ?
पक्कै पनि अब गीत सङ्गीतमा अब तपाईँ देखिहाल्नुभयो, प्रगतिशील होस् अथवा आधुनिक होस् या कुनै पनि गानाहरूबाट हामीले देख्दै आएको छौँ। पटक पटकको चाहिँ जनआन्दोलनदेखि लिएर अहिलेका विभिन्न आन्दोलनमा पनि गीत सङ्गीत गरेर चाहिँ मान्छेहरू चक्काजाम गरिरहेको छ, तर गीत गाएर मनोरञ्जन गरेर पनि समय यसरी चाहिँ मान्छेले आफ्नो चाहिँ किसिमका चाहिँ विरोधका कुराहरू पनि र सकारात्मक कुराहरू पनि गीत सङ्गीतमा दिइरहेको हुन्छ। तर मेरो आफ्नो पर्सनल रूपमा कुरा गर्ने हो भने म त अब सुरुदेखि सरकारी जागिर खाँदै गएको हुनाले मैले जहिले पनि राष्ट्रिय गीतहरूमा बढी प्राथमिकता दिएँ र त्यसभन्दा पछाडि म अलि बढी परिचित चाहिँ म जति यो सकारात्मक सन्देशमूलक, प्रचारात्मक र जनमानसमा सकारात्मक प्रभाव पर्ने खालको अवेरनेस सङ, जसलाई जनजागरण सम्बन्धी गीतहरू भनिन्छ, त्यस्तो गीतहरू मैले धेरै गीत यस क्षेत्रमा चाहिँ हात हालेर मैले गीतहरू प्रस्तुत गर्दै आएको छु। हुन त त्यसो भन्दैमा मैले नेपाली गीतहरू पनि धेरै गीत गाएको छु र त्यसै गरी नेवारी गीतहरू पनि गाएको छु मेरो आफ्नो ऊ अनुसार, र त्यसै गरी मैले भजनहरू पनि गरेको छु। त्यस कारण विभिन्न थरीमा मैले हात हालेको छु, तर स्पेसली मैले चाहिँ अवेरनेस सङ, जनजागरण सम्बन्धी गीतहरूमा चाहिँ मैले समाजमा धेरै थरीका गीतहरू मैले गाएको छु।
नेपालको राजनीतिक परिवर्तनमा गीत सङ्गीतको भूमिका त छ नै, राष्ट्रको समृद्धिमा, विकासमा गीत सङ्गीतको भूमिका हुन्छ कि हुँदैन?
हेर्नुहोस्, गीत सङ्गीत भन्ने कुरा त किन नहुनु, म पनि आफ्नो विकास निर्माणदेखि लिएर प्रशासनिक क्षेत्रमा काम गर्दै गाउँदाखेरि हामी हरेक किसिमको टेन्सनमा बसिरहेका हुन्छौँ। जनताहरूलाई कुनै खबर गर्नु पर्यो, केही गर्नु पर्यो, हरेक कुरामा चाहिँ तपाईँको सङ्गीत बिना कुनै पनि कार्यक्रमै तपाईँको भइरहेको हुँदैन। तपाईँ कुनै पनि कार्यक्रम गर्नुहोस्, त्यहाँ जाँदाखेरि तपाईँले गीत सङ्गीत सुरुमै हुन्छ, अन्तमा पनि हुन्छ, बिचमा पनि विभिन्न नाचगान गरिरहेको हुन्छ। त्यसमा विकास निर्माण हरेक कुरामा जुनसुकै चाहिँ जनमानस भेलामा मान्छे भेला गर्ने एउटा बलियो एवं सशक्त माध्यम पनि गीत सङ्गीत हुन गएको छ मलाई महसुस हुन्छ। चाहे त्यो कुनै पनि किसिमको गीतहरू होस्, कुनै पनि किसिमको चाहिँ विकास निर्माणको कामदेखि लिएर कुनै किसिमको भेला सम्मेलन गर्दाखेरि गीत सङ्गीत बजाएर र चाहिँ नाचगान गरेर मान्छे भेला गरेर मान्छेलाई एउटा मोनोटोनस नहोस् भनेर मान्छेलाई बाँधेर राख्नलाई चाहिँ गीतले धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र त्यसै बिचमा गीत मार्फत पनि विकास निर्माणमा लाग्नुपर्छ, समृद्धितर्फ लाग्नुपर्छ भन्ने कुरा सन्देश दिन सकिन्छ गीत मार्फत भने त्यही मञ्चमा त्यही थलोमा बसेर विभिन्न नेताहरूले, विभिन्न त्यहाँको स्थानीय नेता एवं राष्ट्रिय सरकारी नेताहरूले पनि त्यही ठाउँबाट भाषण गरेर आफ्नो कुराहरू अगाडि दिन सकिन्छ। र मोनोटोनस नहुन खातिर एउटा भाषणपछि अर्को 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 बिचबिचमा गीतहरू नाचगान राखेर पनि मान्छेलाई बाँधेर राख्न चाहिँ धेरै मद्दत पुर्याएको त्यो किसिमबाट चाहिँ मैले यसको चाहिँ धेरै महत्त्वपूर्ण स्थान छ गीत सङ्गीतको भन्ने चाहिँ मलाई लाग्दछ।
प्रशासनिक क्षेत्रमा पनि रहनुभयो, त्यसै गरी गीत सङ्गीतको क्षेत्रमा पनि लामो समयदेखि क्रियाशील हुनुहुन्छ। गीत सङ्गीतको पाटोलाई र प्रशासनिक सेवाको त्यो पाटोलाई हेर्दाखेरि सबैभन्दा बढी के कुरामा गौरव गर्नुहुन्छ?
पक्कै पनि यो हेर्नुहोस्, जागिर एउटा सर्टेन उमेर पछाडि म रिटायर हुन्छ र म भइ पनि सकेँ, तर सङ्गीत भन्ने कुरा सायद ब्रह्मण्डमा नपुगुन्जेलसम्म पनि यो क्षेत्रमा त्यत्तिकै योगदान गर्न सकिन्छ। त्यसकारण जागिरी क्षेत्रभन्दा पनि यो क्षेत्र चाहिँ एउटा अजर अमर हुने हामी चाहिँ मलाई लाग्दछ। जसै गरी तपाईँ भन्नुहोस्, नारायण गोपाल आज बितेको 20-22 वर्षभन्दा बढी भयो, तर हामी कहिलेकाहीँ मन एकदम चिन्ताले ग्रस्त भए बेलामा नारायण गोपाल गीत अहिले हामी सुन्दाखेरि पनि हामी एकछिन भए पनि आनन्द लिन्छौँ, तर उहाँ बितेर गएको आज यत्रो वर्ष भइसक्यो। त्यसकारण हामीले अहिले पनि उहाँलाई सम्झिन्छौँ। तर देशमा 20-22 वर्ष अगाडिदेखि जति वर्ष अगाडि पुरानो किन नहोस्, कति देशमा सचिवहरू भए, कति मन्त्री भए, कति मान्छेले जनमानस बिर्सिन्छन्, तर गीत सङ्गीतमा लागेका मान्छेहरूलाई हामी यसलाई चाहिँ अजर अमर गर्न किसिमतर्फमा चाहिँ त्यसकारण नै हामी यसमा आफ्नो सम्पूर्ण श्रम, सम्पूर्ण शक्ति सबै लगाएर हामी गीत सङ्गीत क्षेत्रमा चाहिँ लागिरहेका हुन्छौँ। त्यसकारण गीत सङ्गीतको महत्त्व त त्यसमा बताइरहनै परेन, मलाई त्यस्तो घाम जस्तै छर्लङ्ग छ।
पक्कै पनि हामी अनुमान गर्न सक्छौँ यहाँको प्रशासनिक क्षेत्रको अनुभवमा जुन खालको एउटा कर्ममा लाग्नुभयो, त्योभन्दा पछाडि गीत सङ्गीतसँगै पनि लाग्नुभयो, हामी सहजै अनुमान गर्न सक्छौँ गीत सङ्गीतको क्षेत्रमा लागेपछि प्रत्यक्ष जनतासँग जोडिने कुरा, हरेक जनताका मन र मस्तिष्कसँग जोडिने कुरा, यहाँ त अझ प्रशासनिक क्षेत्रमा पनि काम गर्नुभयो, यसले कतिको सहज पार्यो?
पक्कै पनि लाग्यो।
मलाई कति नै धेरै नै मलाई चाहिँ सहयोग गरेको जस्तो लाग्छ। अब सिडिओको जागिर वास्तवमा साह्रै तनावै तनावले भरिएको हुन्छ गीतहरू। त्यस्तो बेलामा पनि मैले विभिन्न ठाउँहरूमा स्पेसल्ली मैले सिराहा जिल्ला र अन्य विभिन्न बाह्र जिल्लादेखि लिएर अन्य विभिन्न जिल्लाहरूमा मैले सबभन्दा ठुलो कुरा खुल्ला दिशामुक्त क्षेत्र अभियानतर्फ म चाहिँ खुब हामी अगाडि बढ्यौँ र त्यो बेलामा मलाई प्रमुख अतिथि गरेर जाँदाखेरि कहीँ न कहीँ मैले गीत प्रस्तुत गर्ने भएको कारणले गर्दा एकदम जनमानसको चाहिँ ओहिरो लाग्थ्यो र त्यहाँ मैले चाहिँ एउटा जागरणमूलक र तिमीहरू पनि तपाईँ लाग्नुपर्छ यस सम्बन्धमा भनेर हामी लागेँ।
गहिराईमा डुब्दैन डुबा डुबिसकेको छौ भने, मोती नटिपी नफर्का, मोती नटिपी नफर्का गहिराईमा। आउँछन् धेरै उकालो ओह्रालो, एकनास पाइला चल्दै जाऊ। आउँछन् धेरै उकालो ओह्रालो, एकनास पाइला चल्दै जाऊ। लक्ष्यमा पुग्न सजिलो हुँदैन, लक्ष्यमा पुग्न सजिलो हुँदैन, आत्तिएको मनलाई सम्हाल्दै जाऊ। गहिराईमा डुब्दैन डुबा डुबिसकेको छौ भने।
खास गरी नेपालको राष्ट्रियतालाई, समृद्धिको विकासको यात्रालाई जोडेर हेर्दाखेरि यहाँको आफ्नो एउटा लामो अनुभव पनि छ। कला, साहित्य र गीत सङ्गीतको विकासका निम्ति राज्यको तहबाट कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ?
वास्तवमा यो राज्यतर्फबाट चाहिँ ध्यान पुर्याउँदै आइरहेको चाहिँ मलाई महसुस हुन्छ। अब कमी कमजोरी त जेमा पनि हुन्छ, कोसिस चाहिँ राज्यतर्फबाट भइरहेको छ। जस्तै नेपाली सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान जस्ता प्रतिष्ठानहरू अहिले स्थापित रूपमा कार्य गरिरहेको छन्। त्यसै गरी रोयल्टी पनि अब चाहिँ जे भए पनि थोर बहुत जति भए तापनि राज्यले दिने सम्बोधन गरिरहेकै छ। तर अब जति हुनुपर्ने त्यति भइरहेको छैन भन्ने चाहिँ हामी कलाकारको गुनासो गरेको पनि मैले पटक पटक सुनेको छु। राज्यले मात्र के दियो भन्दा पनि हामी कलाकारले राज्यलाई के दियौँ भन्ने पनि हामीले सोच्नु पर्दछ। खालि राज्यबाट लिने मात्र होइन, राज्यलाई दिनेतर्फ हामी कलाकारले बढी ध्यान दिनुपर्दछ। किनभने देशको समृद्धि विकासको लागि वास्तवमा गीत सङ्गीतले कतिसम्म भूमिका खेल्छ खेलाउँछ भन्ने कुरा त घाम जति छर्लङ्ग भएको मैले अहिले पनि भनिसकेँ। त्यसकारण हामीले केही पाएन, राज्यले हेरेन, मलाई सबैलाई चाहिँ त्यो पदमा पुर्याउनु पनि सक्दैन, सबैलाई पद दिन पनि सकिँदैन। जे छ आफूले जति सकिन्छ हामीले चाहिँ कोसिस गर्दै जानुपर्छ। राज्यले कुनै कुनै न कुनै दिन आफूले व्यक्तिगत रूपमा आफूलाई हेर्छ, सामूहिक रूपमा हेर्ने क्रममा त कोसिस गरिरहेको छ। प्रतिलिपि अधिकार अन्तर्गत जति पनि किसिमका चाहिँ त्यो कुराहरूको जनमानसमा बढीभन्दा बढी प्रचार प्रसार गरेर जनतालाई जानकारी गराउनु पर्यो र कलाकारलाई त्यसअनुसार राज्यले पनि सक्दो अझ यस क्षेत्रलाई चाहिँ अझ पनि केही न केही नपुग कुराहरूमा चाहिँ हेरेर चाहिँ दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
राष्ट्र निर्माणमा नेपालको कला, साहित्य र सङ्गीतको क्षेत्रमा रहेका स्रष्टाहरूको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ आगामी दिनहरूमा?
मैले अहिले पनि भनिहालेँ, आगामी दिनहरूमा राज्यका स्रष्टाहरू सबैले राज्यबाट के लिने, राज्यले मलाई के दियो भन्दा राज्यले मैले के दिएँ, किन हामी चाहिँ मेरो आफ्नो आफ्नो ठाउँबाट आफूले सकेसम्म समय एवं श्रम खर्च गरेर राज्यलाई केही दिएर राज्यलाई दिनु भनेको पनि आखिर जनताहरूलाई दिनु हो। कुनै राज्यका अमुक प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री, मन्त्री सबैलाई चाहिँ उहाँहरूले व्यक्तिगत रूपमा दिने होइन, आफूले राज्यलाई दिने हो। हामी जनताको सेवा गर्न बसेका हौँ, जनतालाई चाहिँ केही न केही गर्नुपर्छ भन्ने चाहिँ हामीले भावना जाहिर खाने जाहिर खाएर सेवा गर्छन् भने, उनीहरूलाई सेवा प्रवाह गर्छन् भने हामी गीत सङ्गीतहरू लागेको मान्छेले आफ्नो प्रतिभाबाट जनताहरूको चाहिँ लाई सुसूचित गराउने, जनताहरूलाई जागरण गराउने, जनताले कुनै न कुनै किसिमबाट चाहिँ अब आफ्नो जानकारी अथवा ज्ञानवर्धक कुराहरू दिएर उनीहरूको चाहिँ समस्त रूपमा विकासको लागि, समग्र विकासको लागि चाहिँ हामीले सन्देशमूलक र गीती चाहिँ बाट आनन्द दिएर हुन्छ कि कसै गरी पनि हामीले यो स्रष्टाहरूले चाहिँ सहयोग राज्यलाई गरेको खण्डमा मात्र हाम्रो चाहिँ मुख्य दायित्व हुन जान्छ भन्ने मलाई लाग्दछ।
कला, साहित्य र सङ्गीतलाई व्यवस्थित गर्नको निम्ति पछिल्लो समयमा गीत सङ्गीतले समाजमा पारेको नकारात्मक प्रभाव के हो जस्तो लाग्छ?
वास्तवमा नकारात्मक प्रभाव त मैले केही देखेको छैन। हेर्नुहोस्, अब गीतैमा लेखेको छ, फुलको आँखामा फुलै संसार। हेर्नुहोस्, जसले जहाँ नराम्रो अथवा नेगेटिभ दृष्टिकोणले हेर्नु भएन, भएका कुरालाई सकारात्मक रूपमा चाहिँ हामी हेर्दै जानुपर्दछ। मलाई सबैभन्दा ठुलो कुरा चाहिँ के लागेको छ भने गीत सङ्गीत क्षेत्रमा केही बढी ध्यान यताउता दिएको यो केन्द्र स्तरबाट मात्रै भइरहेको छ, तर स्थानीय निकायहरूमा गीत सङ्गीत क्षेत्रतर्फ चाहिँ राज्यले गर्नुपर्ने, राज्यले त्यहाँका स्रष्टाहरूलाई गर्नुपर्ने सम्मान, त्यहाँको स्रष्टाहरूलाई दिनुपर्ने हाम्रो सेवा सुविधाहरू चाहिँ ध्यान पुर्याउन सकेको छैन। सायद अब भन्छ अलि भर्खर बामी सरिरहेको अवस्थामा हामीले तुरन्त कमेन्ट गरिहाल्नुपर्ने अवस्था पनि छैन, तर केन्द्र मार्फत यस्तो यो नेपाली सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान जस्ता प्रतिष्ठानहरूले विभिन्न लोकगीत सम्मेलन, आधुनिक गीत सम्मेलन अथवा विभिन्न किसिमका अन्य साङ्गीतिक भेला गराएर उनीहरूको चाहिँ प्रतिभाहरूलाई चाहिँ बाहिर ल्याउने र भएका प्रतिभाहरूले बाँच्न सक्ने आधार सिर्जना गरिदिने विभिन्न क्षेत्रहरूमा गएर भन्ने चाहिँ केन्द्रको यो मुख्य दायित्व हुन जान्छ। त्यसरी गर्दै गएको खण्डमा चाहिँ गीत सङ्गीत क्षेत्र चाहिँ अगाडि बढाउन सकिन्छ र यसले जनताहरूमा पनि सकारात्मक प्रभाव पर्न जान्छ।
अलि अगाडिको समयदेखि अहिलेसम्म आउँदाखेरि नेपालमा धेरै चलेका स्रष्टाहरू, धेरै स्थापित स्रष्टाहरू पनि देशबाट बाहिरिनुपर्ने एउटा बाध्यात्मक अवस्था छ। यसरी हेर्दा एउटा स्रष्टाको रूपमा यो बाध्यात्मक अवस्था हो या नेपाली गीत सङ्गीतको बजार क्षेत्र विकास नभएको के ठान्नुहुन्छ?
अब त्यो वास्तवमा अब तपाईँले देखिरहनु होला, नाम चलेका कतिपय कलाकारहरू बाहिर गए, त्यहाँका दुःख पीडा बुझे, त्यहाँ जानै मात्र तपाईँको चाहिँ रुखको पात पातमा चाहिँ डलर फल्ने त होइन, त्यहाँ कति मिहिनेतहरू थाहा पाए। ती कलाकारहरू पनि धमाधम चाहिँ स्वदेश फर्केर आउँदैछन्। अब हालसालैको दिनहरूमा कुरा गर्ने हो भने त अहिले कतिपय कलाकारहरूले यसैबाट हातमुख जोडिरहेको चाहिँ मैले देखिरहेको छु। अब एक एकजना कलाकारले एउटा गीत गाउँदा, रेकर्डिङ गर्दा एउटा एउटा गीत गाएकै 15,000 देखि 25,000सम्म लिएको पनि मैले देखेको छु, सुनेको छु। त्यसकारण यस क्षेत्रतर्फमा अब धमाधम आकर्षण बढ्दैछ। अब विदेश गएर पैसा कमाउँ यताउता गर्ने भन्ने कुरा त त्यो ट्रेन्ड गीत सङ्गीत क्षेत्र मात्र होइन, हरेक क्षेत्रमा छ। अब नाम चलेका डक्टर इन्जिनियरहरू पनि पाएसम्म विदेशै जाने यसै सोच पनि छ। यसै सोच अन्तर्गत हाम्रा कलाकार पनि सायद गएका होलान्, तर अहिलेका केही केही वर्षको अन्तरालमा अहिले हेर्ने हो भने त धेरै कलाकारहरू विदेशबाट पनि नेपालमा फेरि आएर आफ्नो गीत सङ्गीततर्फ चाहिँ सेवा गरिरहेको मैले देखेको छु।
यो सबैलाई व्यवस्थित गर्नको निम्ति एउटा आत्मस्वाभिमान, राष्ट्रियता सम्बन्धी देशभक्ति भावना जागरण ल्याउनको निम्ति पनि यहाँको बुझाइमा, यहाँको विचारमा आगामी दिनहरूमा कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
सञ्चार मन्त्रालय मार्फत यो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान जस्ता, त्यसै गरी नाटक क्षेत्रदेखि लिएर सङ्गीत क्षेत्रमा हरेक क्षेत्रमा पर्याप्त रूपमा बजेटहरू आउनु पर्यो। त्यसअनुसार चाहिँ मैले भनिहालेँ, ठाउँ ठाउँमा चाहिँ सम्मेलनहरू गर्नुपर्दछ र आफ्नो ट्यालेन्टहरू चाहिँ निकाल्नुपर्दछ। नेपाल टेलिभिजन जस्ता संस्थाहरू र त्यसै गरी नेपाल टेलिभिजनको पनि अब चार चारवटा चाहिँ हाम्रो सबै अब ब्रोडकास्टिङहरू भइसकेको छ। सबै ठाउँबाट चाहिँ एनटिभी जस्ता संस्थाहरूबाट बजेटहरू त्यस क्षेत्रमा पनि हालिदिनु पर्यो र ताकि आफ्नो आफ्नो केन्द्र भएको ठाउँबाट त्यहाँबाट पनि ट्यालेन्टहरू चाहिँ त्यहाँ चाहिँ निकाल्नु पर्यो र त्यो ट्यालेन्ट्सहरूलाई चाहिँ उसको आफ्नो यो क्षमता अनुसार चाहिँ गीतहरूलाई चाहिँ मौका दिनु पर्यो। त्यसै गरी रेडियो नेपालमा पनि उनीहरूलाई फ्री अफ कस्टमा उनीहरूलाई चाहिँ डेटहरू उपलब्ध गराउनु पर्यो। त्यसै गरी त्यसैअनुसार चाहिँ गीतहरू रेकर्डिङ गर्ने गराउने सुविधा दिनुपर्दछ। उनीहरूलाई कमसेकम जाते आते र चाहिँ केही पकेट मनीहरू पनि उनीहरूलाई उपलब्ध गराएर त्यस्ता प्रतिभाहरूलाई देशबाट पलायन हुनबाट बचाउन र भएका प्रतिभाहरूलाई अझ त्यसलाई टल्काउनको लागि उनीहरूलाई चाहिँ अझ विभिन्न किसिमको विभिन्न सङ्गीत सम्बन्धी शिक्षाहरू दिएर सरकारले उनीहरूलाई चाहिँ सम्वर्धन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
यो समयमा आएर आफ्नो जीवनको यात्रामा एउटा आदर्शको रूपमा, एउटा प्रेरणाको रूपमा कसलाई सम्झिन चाहनुहुन्छ गीत सङ्गीतको क्षेत्रमा?
गीत सङ्गीत क्षेत्रतर्फ कुरा गर्ने हो भने त वास्तवमा अब सबैले नाम लिने गरेको नारायण गोपाल जस्तै उहाँको जस्तो होस्, उहाँको जस्तै गाउन सकियोस् भन्ने कामना सबैले गर्छन्। म त एउटा भाग्यमानी एउटा यस्तो व्यक्तित्व पनि अहिले छु कि म धेरै पुरानो र धेरै नयाँ बिचको चाहिँ जेनेरेसनमा बाँचिरहेको छु। अर्थात् मैले पनि नारायण गोपाललाई अन्तिम उहाँको चाहिँ 1.5-2 वर्षसम्म नारायण गोपालजीको मैले सङ्गत गर्ने मौका पाएँ, उहाँको विचारहरू मैले बुझ्ने मौका पाएँ, उहाँको सपना अनुसारको कामहरू पनि अहिले धमाधम अहिले हुँदै आइरहेको चाहिँ मैले महसुस गरेको छु। र उहाँले जे सोच्नु भएको थियो सङ्गीततर्फ चाहिँ एउटा सिकाउने एउटा एकाडेमी अथवा त्यस्ता किसिमका कुनै प्रतिष्ठानहरू खडा होस् भनेको त्यसतर्फ पनि अहिले राज्यले अहिले हेरिरहेको छ। अब मैले त्यसकारण पहिलो अब प्रेरणाको स्रोतको रूपमा चाहिँ साँच्चीकै भन्ने हो भने त अब म नारायण गोपाल दाइहरू लिन्छु। त्यसभन्दा पछाडि अब गायकहरूमा दीप श्रेष्ठ, प्रकाश श्रेष्ठ जस्ता गायकहरू म लिन्छु। सङ्गीतकारमा त मलाई सुरुदेखि मलाई भूपेन्द्र रायमाझी, नरेन्द्र प्यासी अनि गीतकारतर्फ चाहिँ साथीहरूमा लिनुपर्दा नामहरू प्रमोद ढुङ्गाना, त्यसपछि डाक्टर गोविन्द प्रसाद कुसुम र त्यसै गरी अब विभिन्न क्षेत्रका मान्छेहरूले पनि मलाई धेरै, मलाई अहिले सबैको नाम त कण्ठ भएन, तर धेरैबाट चाहिँ मैले प्रेरणा पाएर नै यस क्षेत्रतर्फ अगाडि बढिरहेको छु र पछि पनि बढिरहने नै छु।
स्वर सम्राट नारायण गोपालको बारेमा त भन्नु नै पर्दैन। नारायण गोपालको नेपालको सङ्गीतको त्यो समय, अझ अमर गुरुङ, नातिकाजी, त्यो समयको सङ्गीतको विकास प्रक्रिया र आजको समयमा आइपुग्दा नेपालको गीत सङ्गीतको विकासको प्रक्रियालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हो, त्यो त धेरै अहिलेका चाहिँ यो सङ्गीत क्षेत्रमा लागेको मान्छे धेरै भाग्यमानी हो। त्यो बेलामा गीत गाउँदा र म उहाँहरूको पालामा पनि मैले चाहिँ यसरी रेडियो नेपालदेखि लिएर विभिन्न चाहिँ स्टुडियोहरूमा लाइभ गीतहरू गाउनु पर्थ्यो। अहिले तपाईँको ट्र्याक सिस्टमहरू आइरहेको छ। ट्र्याक सिस्टमका अहिलेका मानिसहरूलाई त धेरै सजिलो। आज मेरो घाँटी अलिक खराब हो भने एक स्थायी मात्र गाएर फेरि अर्को दिन एउटा अन्तरा गायो, फेरि अर्को दिन अर्को अन्तरा गायो, अझ एक एक लाइन गायो, कट पेस्ट गर्यो, हरेक किसिमको सुविधा अहिले छ। तर तत्कालीन नारायण गोपालको समयमा र मैले पनि गाएको समयमा साँच्ची पुर्ने भन्नुपर्दा एकपल्ट गाएर कतै सबै स्थायी मुखडा सबै राम्रो हुँदै गयो, कहीँ गएर मिस्टेक भयो भने त्यही सानो मिस्टेकलाई ल भइगयो त्यसलाई चाहिँ छोपछाप पारेर भए पनि गीतहरू प्रस्तुत गरिन्थ्यो। तर अहिले त्यो जमाना छैन। अहिले त एक से एक फाइन, जसरी चाहिँ शरीरमा चाहिँ एमआरआई गरेपछि शरीरका सबै अङ्ग थाहा हुन्छ, त्यसो गीत सङ्गीत क्षेत्रतर्फ पनि अहिले रेकर्डिङ भए पछाडि प्रत्येक लाइन लाइनको प्रत्येक वर्डिङ वर्डिङका कुराहरूमा चाहिँ कहाँ मिस्टेक भएका गल्ती भएका कुरालाई पुनः सच्याउँदै त्यसलाई सच्याउँदै बनाउँदै पनि अहिले गीत। त्यसकारण अहिलेका सङ्गीत क्षेत्रबाट आएको मान्छे त धेरै भाग्यमानी भन्न चाहन्छु। त्यसकारण अहिले र पहिलेको तुलना गर्नु छ भने पहिलेको मानिसहरूमा का स्रष्टाहरूभन्दा अहिलेका स्रष्टाहरूमा मेहनत गर्ने बानी चाहिँ अलिक कम भएको छ। सायद यी सुविधाले गर्दा पो हो कि भन्ने मलाई लाग्छ।
अन्तिममा जाँदा जाँदै हाम्रा आम दर्शकहरूलाई भन्नुपर्ने केही कुराहरू बाँकी छन्?
अब एउटा कुरा चाहिँ के भने हेर्नुहोस्, गीत सङ्गीत क्षेत्र तपाईँहरू माया गर्नुहोस्। गीत सङ्गीत क्षेत्रतर्फ तपाईँहरूले जति सक्दो जति बढी माया गर्नुभयो त्यति चाहिँ स्रष्टाहरूमा चाहिँ एउटा यसतर्फ लागिरहने एउटा प्रेरणा जागिरहन्छ र उनीहरू पलायन हुनुबाट बचिन्छ, उनीहरूलाई एउटा मेहनत गर्ने बानी बसाल्छ। त्यसकारण तपाईँहरूले विभिन्न सङ्गीत क्षेत्रमा लागेको मान्छेले कुनै कार्यक्रमहरू आयोजना गर्दा अथवा कहीँ पनि तपाईँहरू पनि आएर हेरिदिनुहोस्, सुनिदिनुहोस्, उनीहरूलाई एउटा मनोबल बढाउने कार्य गरिदिनुहोस् र तपाईँहरूले पनि त्यतिकै अनुसार चाहिँ माया ममता बढाइदिइरहनु भयो भने पक्कै पनि हामी कलाकर्मीहरूले पनि एउटा हौसला हुन्छ र हामीलाई यसमा लागिरहने प्रेरणा बढ्दछ भन्ने चाहन्छु।
न छ सानो कोही यहाँ, न छ ठुलो कोही यहाँ, सबैभन्दा ठुलो गौरव म नेपाली हुँ भन्नुमा, सबैभन्दा ठुलो गौरव म नेपाली हुँ भन्नुमा। नेपाल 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 छ मनमा।
हिमाल झैँ अटल रहोस् देशको माया मुटुभरि। हिमाल झैँ अटल रहोस् देशको माया मुटुभरि। नेपाल सधैँ खुलिरहोस् नेपालीका आँखाभरि। फुलिरहोस् सिर्जना सधैँ पौरखीका हातहरूले। भिजिरहोस् देशको माटो हत्केलाका पसिनाले। नछ सानो कोही यहाँ।
दर्शकवृन्द, गीत सङ्गीतले समाज रूपान्तरणमा, राष्ट्रको परिवर्तनमा कस्तो खालको भूमिका निर्वाह गर्दछ, राष्ट्रको परिवर्तनमा स्रष्टाहरूले, सर्जकहरूले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्दछ आदि विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ गायक विजय मानन्धरसँग। कार्यक्रमको अर्को श्रृङ्खलामा यसै गरी राष्ट्रको परिवर्तनमा, राष्ट्रको समृद्धिमा गीत सङ्गीतको भूमिका कस्तो हुनुपर्छ आदि विषयमा नयाँ स्रष्टाहरूसँग, नयाँ सर्जकहरूसँग विशेष कुराकानी गर्नेछौँ। आजको कार्यक्रमको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता सुवर्ण हमाल बिदा चाहन्छु। नमस्ते, शुभ पल।